8 महिना सबै कुरा गर्न सक्ने, 23 र 24 गते त्यत्रो चेन्ज गर्दा हामीलाई लोकतन्त्र गणतन्त्र ल्याउँदा 2-4 महिनाको आन्दोलन गर्नुपर्ने।
केपी ओलीको हट, घमण्ड, दम्भका कारणले गर्दा यो भएको हो भनेर आम युवाले त यो चुनावमा, जनताले चाहिँ यो चुनावमा देखाइदिए नि।
होइन। 22 गतेसम्म केपी ओली असाध्यै लोकप्रिय, यो देशको राष्ट्रवादी नेता, 60-70 सिट ल्याउँछौँ भन्ने आकलन थियो हाम्रो। जोगीले खरानी घस्छन् हेर्नुहोस्, 100 दिन काम गर्न दिनुपर्छ, हनिमुनको पिरियड हो। केही समय केपी ओलीलाई कमजोर बनाएर अब केपी ओली सिद्धि, कम्युनिस्टहरू सिद्धि भन्ने देखाउनका नाटकहरू हुन्। चुनाव हारिएको मान्छे हारेको होइन।
नमस्कार, स्वतन्त्र संवादको अर्को श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ जीएन थपलिया, नेकपा एमालेको केन्द्रीय सदस्यदेखि लिएर बागमती प्रदेशका सांसद हुनुहुन्छ। आज हामी पछिल्लो राजनीतिक घटनाको विषयमा विशेष चर्चा गर्छौँ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु, तपाईँहरूलाई के छ?
एकदम। पछिल्लो नेपालको राजनीतिक घटना तपाईँले देखिरहनु भएको छ, जेनजी आन्दोलन पछिको जुन घटना छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सर?
अब यो एउटा गम्भीर प्रश्न हो।
हजुर।
नेपाली समाजमा लोकतन्त्र गणतन्त्र र सङ्घीय लोकतन्त्र गणतन्त्र जुन नेपाली जनताले ल्याउनु भयो त्यो एउटा सुदृढ हुँदै गइरहेको अवस्था हो र जनताका अपेक्षाहरू धेरै बढे। विकास पनि हामीले 35-36 वर्षमा धेरै गऱ्यौँ र अपेक्षा पनि धेरै भए र हामीले विशेष गरेर कृषिको आधुनिकीकरणमा जोड दिन खोजेका थियौँ, त्यसमा अलिकति हामी व्यापक गर्न सकेनौँ।
हजुर।
अनि युवा रोजगारको समस्या रह्यो, वैदेशिक रोजगारमा जाने ट्रेन्ड बढ्यो। यो अवस्थामा नेपालका पार्टीहरू पनि बिचमा अलिकति अस्थिर रहे। पार्टीभित्रको विभाजन, पार्टीभित्रको गुटबन्दी चरम ढङ्गले मौलायो। यसै बेलामा जनताको असन्तोषहरू, विशेष गरेर हामीले सुशासनको पक्ष र पारदर्शीको पक्षमा अलिकति हामीले जति जे गर्नु पर्थ्यो त्यो अलिक गर्न सकेनौँ र पार्टीहरू पनि आफै आफैभित्रमा समस्यामा रहे।
टुटफुट,
यही बेलामा यो देशलाई अलि अस्थिर बनाउने शक्तिहरू पनि बढी सलबलाए। 23 गतेको घटनामा युवाहरूको रोजगारी, पारदर्शी, भ्रष्टाचारमुक्त, यो स्वाभाविकै जस्तो लाग्ने र यो वास्तव सही हो भन्ने जस्तो लाग्ने स्थिति थियो।
भ्रष्टाचार,
त्यसलाई टेकेर यो देशलाई उनीहरूको माग शान्तिपूर्ण प्रोटेस्टसम्म ठिक थियो। त्यसपछि जुन अगाडि बढेर राष्ट्रिय सम्पदाहरू, व्यवस्थापिका, अब कानुनी सर्वोच्च अदालत, सिंहदरबार अनि न्यायपालिका, कार्यपालिका, यी सबैमा आक्रमण गर्ने र त्यहाँ नसोचेका कुरा, जेनजीहरूले पनि नसोचेका कुराहरू त्यहाँ भए। त्यसमा धेरै कोणहरूले मिलेको छ, बाह्य चलखेल पनि छ त्यहाँ र विशेष गरेर स्वतन्त्र तिब्बतका नाममा तपाईँहरूले देखिरहनु भएको छ, तिब्बत प्लट भनेर जुन खालको चाहिँ त्यहाँ र्याली गरियो, तोडफोड गराउनु उद्धत
यो घटना मैले हजुरको यहाँ काटेँ, यो घटना कसरी आयो त नि? जनतामा यति धेरै निराश, हजुरहरू लामो समयदेखिबाट राजनीतिको माध्यमबाट समाज परिवर्तन गर्छौँ, राष्ट्र परिवर्तन गर्छौँ भनेर हुम्मिनु भएको छ, तर बारम्बार सत्तामा पुग्नु भएको छ, बारम्बार कुर्सीमा पुग्नु भएको छ। जनताले यसरी यो अवस्थामा राजनीतिक आउनुपर्ने कारण त हजुरहरूका पनि कमी कमजोरी होला नि त नि।
होइन। मैले अघि पनि तपाईँलाई भने कि हामीले धेरै काम गऱ्यौँ यो 35-36 वर्षमा। बहुदलीय व्यवस्था आइसकेपछि 77 जिल्लालाई जोड्ने रोड सञ्जाल, भौतिक विकास हामीले धेरै गऱ्यौँ। अहिले तपाईँ हेर्न जानुहुन्छ कुनै पनि जिल्लामा बाटो नपुगेको, सदरमुकाममा बाटो नपुगेको, स्थानीय तहमा बाटो नपुगेको।
ठुल्ठुला पुलहरू निर्माण भएका छन्, सारा नेटवर्किङ राम्रो भएको छ, शिक्षामा धेरै माथिल्लो तहको गुणस्तर भएको छ, स्वास्थ्यमा आज तपाईँको चाहिँ घर घरमा सर्भिस, स्वास्थ्य सर्भिस भएको छ। अब शिक्षामा मलाई लाग्छ एसियन कन्ट्रीमा नै हामी यो कम्पिटिसन गर्न सक्ने स्थिति छ। भयो के भनेदेखि जनता ग्लोबल्ली एकदम प्रतिस्पर्धामा गएको छ अनि हामी सूचना साम्राज्यमा धेरै अगाडि छौँ र बाहिरको प्रतिस्पर्धामा यसलाई जोडिन खोजियो र यसै अनि जोडाउन खोजियो र हाम्रो क्रमबद्ध विकासलाई केही हाम्रा, मैले अघि नै भने केही हाम्रा कमजोरी हुँदै भएनन् म भन्दिनँ, 100% हुँदैन। हामीले भौतिक हामीले के सोच्यौँ भने पूर्वाधारमा व्यापक विकास गरिएको छ, रोजगारी सकेको सिर्जना गरिएको छ हामीले भन्ने सोच्यौँ। तर त्यसमा के गरियो भनेदेखि त्यसलाई र अलिअलि हाम्रा कमजोरीकामा टेकेर देशको सिस्टमै सिद्ध्याउने हिसाबले केही बाह्य शक्ति हाम्रा आन्तरिक केही कारणमा टेकेर बाह्य शक्तिले यहाँ चलखेल गरेको हो। यसमा अझ क्लियर हुनुपर्छ गरिएको हो। र यो यस्तो बनाइयो कि अल्गोरिदमबाट मान्छेलाई चेन्जको भावनामा जागृत गरियो र त्यो त्यहाँभित्र अब यो मैले धेरै कुरा यहाँ नराखौँ, यो बिस्तारै एक्सपोज हुँदै जानेछ। 23-24 गते घटना कसरी गरिदियो, 23 गते घटना कसरी गरिदियो, तपाईँको एउटा डिजाइन 8 महिना सबै कुरा गर्न सक्ने, 23 र 24 गते त्यत्रो चेन्ज गर्दा हामीलाई लोकतन्त्र गणतन्त्र ल्याउँदा 2-4 महिनाको आन्दोलन गर्नुपर्ने,
10 वर्ष जनयुद्ध बस्नु पर्यो।
बस्नु पर्यो। तर 23 र 24 गते, 23 गते युवाहरूको, नवयुवाहरूको चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण प्रोटेस्टका नाममा उनीहरूले फर्क्यौँ भन्दा भन्दै नै अरूहरू जत्थाहरू त्यहाँ गएर संसद भवनमा जलाए।
केपी ओलीको हट, घमण्ड, दम्भका कारणले गर्दा यो भएको हो भनेर आम युवाले त यो चुनावमा, जनताले चाहिँ यो चुनावमा देखाइदिए नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो यस्तो होइन।
जनताले मतबाट त आज एमालेको जुन तपाईँले देख्नु भएको छ त्योभन्दा अगाडिका चुनावहरूमा जुन एमालेको जुन दबदबा थियो, जुन चाहिँ ठाउँ थियो, आज एमाले कहाँ छ, कुन ठाउँमा छ?
पहिला यस्तो यो होइन, युवा नवयुवाहरूको आन्दोलन बेला मौकामा विभिन्न देशमा हुने गर्छ।
जनताले तपाईँलाई ठाउँ ठाउँमा फुलाए। हजुर
यो हाम्रो कारणले मात्रै होइन। बङ्गलादेशमा हेरिहाल्नु, त्यत्रो राम्रो गरेको त्यहाँको प्रधानमन्त्रीको राष्ट्रपतिको अवस्था, अन्य थुप्रै देशहरूमा हेरौँ हामीले। अहिले मैले सबैको नोट नगरिरहँ। यो कहिलेकाहीँ यस्तो हुन्छ, कमी त्यहाँका पार्टी सम्बन्धित स्टेटमा रहेका पार्टीहरूको विरुद्धमा, रुलिङ पार्टीको विरुद्धमा विभिन्न प्रयत्नहरू हुन्छन्।
हजुर
त्यसमध्येमा केपी ओलीको असाध्यै लोकप्रियताको शिखर भएको थियो 5-6वटा कुराले।
हजुर।
एउटा त राष्ट्रियता सवालमा, कालापानीका सवालमा जुन उहाँले मुद्दा उठाउनुभयो त्यो वास्तवमा सर्वथा नेपाली राजनीतिको त्यो सवालमा उहाँ शिखर पुरुषै हो। अनि दोस्रो नाका, 8वटा नाका छ, कहिले पनि नाकाबन्दी बिहोर्नु नपरोस् भनेर चिनसँगको नाकाबन्दीको खुल्नका नाकाहरू खोलिएका थिए, चुचे नक्सा निकालिएको थियो आफ्नो भूभागलाई, टेरिटोरीलाई चाहिँ लिएर। त्यसपछि जब केपी ओली चिनको रेड आर्मीको परेडमा उहाँ निम्तामा जानुभयो, त्यसमा पुटिन र
सी जिनपिङ
सी जिनपिङसँग र उत्तर कोरियाको राष्ट्रपतिसँग जुन भेटघाट भयो, त्यसपछि उहाँलाई सिद्ध्याउनका लागि कसरी अलोकप्रिय बनाउन सकिन्छ भनेर एउटा डिजाइन रचियो। त्यो डिजाइन अन्तर्गत केपी ओलीलाई चिल्लेन क्लेनको रूपमा रूपान्तरित गरेर अनि यो सिङ्गो नेकपाको आन्दोलन, नेपाल कम्युनिस्ट पार्टी एमालेको आन्दोलन र उहाँको नेतृत्वलाई विस्थापित गर्ने ग्रान्ड डिजाइन अन्तर्गत क्षणिक उहाँहरू सफल हुनुभयो।
आफू असफल भइसकेपछि विदेशीले खेले भूमिका भन्ने त यो नेपालको पुरानो भनाइ हो नि त।
होइन, असफल।
यो आफूमा भएको कमजोरी नदेखेर विदेशी भन्ने।
तपाईँ यस्तो गर्नुहोस् न, 2 दिन होइन, 22 गतेसम्म सुन, 22 गतेसम्म केपी ओली असाध्यै लोकप्रिय यो देशको राष्ट्रवादी नेता, उहाँको एउटा विकास, नयाँ विकास थट भनेर यहाँकै पत्र पत्रिकाहरू, यहाँकै बुद्धिजीवीहरूले भन्ने। अनि 23 गतेपछि चाहिँ उहाँ अलोकप्रिय हुने कारण भनेको त के थियो भने त्यो ठ्याक्कै युवाहरूलाई चाहिँ बच्चाहरूलाई मारेर केपी ओलीको चाहिँ ले चाहिँ हातले चाहिँ रगत देखाएर त्यो लोक शिखरमा पुगेको लोकप्रियतालाई घटाउनु थियो।
होइन, हामीले देखेका थियौँ, हामीले केपी ओलीको नाकाबन्दीको बेलामा जनताले जुन किसिमबाट माया गरेका थिए, जुन किसिमबाट विश्वास गरेका थिए, अनि तपाईँको लिपुलेक लिम्पिया धुराका विषयमा जसरी आवाज उठाउनु भएको थियो, त्यतिखेर राष्ट्रवादी नेताको छवि देख्नु भएको थियो, I love you KP भा भन्ने ट्रेन चलेका थिए, ती युवाले नै लखेट्न पर्ने, हेलिकप्टरबाट भाग्न पर्ने अवस्था आउनु यो सामान्य कुरा हो त?
होइन, कस्तो ल भन्नुहोस् न मलाई। होइन, तपाईँले प्रश्न उठाएपछि तपाईँले मैले भनेको कुरा पनि बुझ्नु जरुरी छ। 22 गतेसम्म लोकप्रिय हुने अनि 23 गते अलोकप्रिय हुने कारण कसरी भयो? अनि कुनै पनि अलिकति हामीले बुझ्नु जरुरी के छ भने प्रधानमन्त्रीले आदेश दिँदैन, यो पनि बुझ्नु जरुरी हो। तपाईँ आफै भन्नुहोस्, सिंहदरबार जलाइन्छ अनि अदालत जलाइन्छ, त्यहाँ सेना प्रहरी हुन्छन्, सुरक्षाका लागि राखेका हुन्छन्, अनि संसद भवनमा चाहिँ हिर्काइन्छ, फोडिन्छ, त्यहाँ त अलिअलि त सुरक्षाकर्मीहरूले त त्यसको प्रतिकार त गर्छन् नि, तर त्यो पनि गर्न पाएनन् अङ्गहरूलाई, तर त्यो पनि गर्न पाएन त बाहिरैबाट तपाईँले देख्नु भएको छ पुलिसहरूका चाहिँ तपाईँका हतियार खोसिएका छन्, हानिएका छन्, ती तपाईँको चाहिँ तिब्बत फ्री तिब्बतका नाममा, तिब्बत प्लटका नाममा त्यहाँ तपाईँको बन्दुकहरू चलाइएको छ।
संसद भवन राज्यका अङ्गहरू हुँदाखेरि त्यसलाई सुरक्षा दिने
यो त एउटा ग्रान्ड डिजाइन अन्तर्गत अनि केपी ओलीलाई चाहिँ बच्चा मार्यो भनेर त्यसलाई चाहिँ के गरी अलोकप्रिय बनाउन सकिन्छ, त्यो संवेदनशील ठाउँमा हानेर अनि अलोकप्रिय बनाएको कृत्रिम अलोकप्रियता गरिएको हो। यो बिस्तारै बिस्तारै यो बिस्तार पटाक्षेप हुँदै जान्छ र भन्नु पर्यो कि त केपी ओलीका यी कमजोरी, के कमजोरी, कसलाई के बात होइन।
जनताले त देखाइदियो नि त चुनावमा फेरि।
चुनाव भने यो अस्थायी चिज हुन्, मान्छे चुनाव हारजित भइरहन्छ हेर्नुहोस् होइन। चुनाव भनेको कहिले कसले जित्छ, कहिले कसले जित्छ, त्यसैले पार्टीको भविष्य निर्धारण गर्ने चिज होइन।
हजुर,
हिजो 64 सालमा पनि हाम्रो कमै आएको हो
यो आकलन गर्नुभएको थियो चुनावमा यस्तो कमजोर एमालेको यो हालत यो हविगतमा होला।
होइन।
हजुर त अझ प्रदेशको सांसदमा हुनुहुन्छ, पार्टीका उच्च निकायहरूमा बसेर काम गरिसक्नु भएको छ,
होइन, यो चाहिँ सोचिएको थिएन तपाईँले, यो लेभलको सोचिएको थिएन। यस यथार्थ कुरो हो। हामीले नै चाहिँ 60-70 सिट ल्याउँछौँ भन्ने आकलन थियो हाम्रो,
प्रत्यक्ष समानुपातिक गरेर
हामी ल्याउँछौँ भन्ने नै थियो। अहिले पहिला जस्तो चाहिँ हुँदैन भन्ने त थियो नि, किनभने एउटा यस्तो चिज बनाइएको थियो कि पुराना पार्टीहरू खत्तम भनेर एउटा तपाईँको सोसियल मिडिया मार्फत र तल तल लगिएको थियो र त विदेश गरेर विदेशमा बसेका भाइ छोराहरूलाई बढी चाहिँ के गरिएको थियो भने उनीहरूबाट प्रभावित थिए यहाँका। अब आमा बाउलाई घन्टीदेखि भोट बाहिर हाल्यो भने चाहिँ पैसा पठाउँदैन भन्ने त्यो एउटा ग्लोबल्ली त्यो नारा अगाडि बढाइएको थियो होइन। र यहाँ तपाईँको गाउँघरमा जति पनि विदेशमा जानुपर्ने कारण भनेको चाहिँ पुराना पार्टीले गर्दा हो, आफ्नो रहरले जाने
जनताले त के बुझेका छन् भने बाहिर हामीले सुन्दाखेरि, हामीले हेर्दाखेरि रवि लामिछानेमाथि जुन किसिमको प्रतिशोध र बालेन शाह महानगरमा हुँदा काम गर्न नदिएका कारणले गर्दा बालेन र रविको यो क्रेजले आज तपाईँको पार्टीको यो हालत भएको छ भन्ने भन्छन् नि त
होइन। यहीँ नै एउटा गलत के भयो भने रविजी भन्ने रविजीलाई कसैले मुद्दा लगाएको होइन नि। उहाँका 8-10 ठाउँमा 8-10 जिल्लामा सहकारी ठगीका मुद्दा लागेका छन्, कसले केपी लगेर हाल्न लगायो र त्यो सरकारी सहकारी पीडितहरूले हालेका छन् मुद्दा। अनि त्यो सहकारीमा ठगिएका मान्छेहरूले बोलिरहेका छन्, भनिरहेका छन् हामीलाई यी सहकारीबाट यसरी रकम चाहिँ तलमाथि गरिएको छ रवि मार्फत भन्ने कुरा उनका अदालतमा त्यसका प्रमाणहरू छन्। त्यो उहाँले सफाइ पाउनु, हामीले त्यहाँ के भन्छ र? रविजीप्रति पर्सनल हाम्रो त केही पनि होइन। एउटा युवा देशमा केही गर्छु भनेर चाहिँ आउनुहुन्छ भने हामीले स्वागत, आउनुहुन्छ भने त हामी त न्यू कमरलाई त स्वागतै गर्छौँ नि।
राजनीतिमा।
त्यो चिज उहाँ आफै तपाईँको गृहमन्त्री बनिसक्नु भएको थियो होइन। गृहमन्त्री बनाउने कुरा त केपी ओलीले नै गरेको हो। अनि उहाँको यो आयोग सायोग बनाउनु पर्दैन भन्ने कुरा त उहाँले केपी ओलीले भनेको, प्रचण्डजी आज भनिरहनु भएको छ, प्रधानमन्त्री भनिरहनु भएको छ, केपी ओलीले त यस्तो यस्तो भन्नुभएको थियो, त्यो अनावश्यक। अनि वर्तमान प्रधानमन्त्री हिजो पूर्व मेयर बालेन शाहलाई कहाँ चाहिँ काम गर्न दिएका थिएन।
अब फेरि काम बढी मैले काम गरेँ भन्नुहुन्छ अनि काम गर्न दिएको थिएँ भन्ने कुरा हुन्छ र? उहाँको भनाइ एकदम होइन, सुपर सुपर काम गर्नुभएको, महानगरमा राम्रो गर्नुभएको भनेर प्रचार गर्दै हुनुहुन्छ होइन।
राजनीतिमा प्रवेश गरेको एउटा 35 वर्षीय युवा राजनीतिमा प्रवेश गरेको 5 वर्षमा मेयरदेखि प्रधानमन्त्रीसम्मको यात्रा हेर्नु त,
होइन त कसले रोक्यो? होइन, तपाईँको एउटा कुरा भन्छु म, तपाईँ सिक्किममा 74 सालमा 1974मा तपाईँको लेन्डुप दोर्जेलाई त्यस्तै हिरो बनाइएको थियो। विपक्षले एक सिट मात्रै ल्याएको। म त्यस्तो होस् भन्न चाहन्न। एक सिट विपक्षी, सम्पूर्ण लेन्डुप दोर्जेलाई लिएको थियो।
अरू सम्पूर्ण
तर त्यही पहिलो बैठकमा नि त्यस्तो नहोस् मेरो कामना, पहिलो बैठकमै भारतमा मिलाउने
त्यो देख्नुहुन्छ नेपालमा त्यस्तो समस्या आउँछ भने
प्रचण्ड बहुमत, प्रचण्ड बहुमत, यस्तो नहोस् भन्ने मेरो कामना, त्यस्तो हुँदैन भन्ने मेरो सोचाइ। तर यो जति पनि चिजहरू कसरी यहाँ आए, विदेशी शक्तिहरू किन यहाँ तपाईँको चलखेल गरे, अनि केही अब प्रशासकहरू किन कसरी लागे, यो कसरी 23 र 24 गते त्यत्रो 2 दिनमै हामीले पुरै तपाईँको 2 दिनमा टोटल सरकार आउट, अनि तुरुन्तै अर्को सरकार बन्ने, रेडिमेड होइन।
राज्य पुरै
अनि थियो नि, अनि रेडिमेड नभए के थियो होइन?
यो रेडिमेड थियो,
सैनिक ब्यारेकमा चाहिँ फटाफट तपाईँको चाहिँ 2 दिन आन्दोलन गर्ने, 2 दिनपछि ठ्याक्क प्रधानमन्त्री पनि रेडी, प्रधानमन्त्री हुने, अनि चुनाव घोषणा हुने, अनि चुनाव पनि यो गति गर्ने, बडा शान्तिपूर्ण ढङ्गले गर्ने होइन। तर भोट जति चाहिँ एउटै एउटै मात्रैमा खन्याउने।
घन्टीमा हाल्ने,
अब यो अनि त्यसपछि अन्त फेरि बहुमतको सरकार ल्याउने, धन्नै 2/3, धन्नै केही सिट मात्रै बाँकी छ यो।
बहुमत पनि 2/3। हेर्नु त, यो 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 व्यवस्थामा त लगभग लगभग 2/3 आउँदैन, बहुमत पनि ल्याउँदैन भनेर हजुरहरूले, हजुरका नेताहरू सम्पूर्ण काङ्ग्रेस, एमाले, माओवादी जतिले पनि भन्दै थिए, तर यो त गलत साबित भयो।
अब होइन यसरी आएको छ होइन। मैले के भन्छु भनेदेखि यो इतिहासले भोलि यसको समीक्षा गर्नेछ, यो कसरी भयो, कुनै हुनसक्छ त्यस्तो नेपालमा,
जनता खनिएपछि त के लाग्दो रहेछ प्रभु,
दक्षिण एसियाको भारतको प्रभावित देशमा होइन, अन्य देशमा चुनाव सुनसान छ, कतै केही भएको छैन होइन। अनि जनताहरू भोट हालेर यसो गरेर हिँड्नुहुन्छ, कहीँ हल्ला छैन। अब त्यो ब्यालेटमा कोही जान पाउँदैन, सेनाले सुरक्षित गरेर लगेको छ।
होइन त? अहिले
अनि गन्दा एउटा पार्टीको मात्रै भोट आउँछ कलेक्सन गर्दाखेरि। यो जनताको मतलाई म
अवमूल्यन त गर्नु भएको छैन,
गर्न खोजेको छैन होइन। चिज यस्तो देखियो
तर पनि शङ्काको घेरामा राख्नु भएको छ।
होइन, यस्तो देखियो, यसको मूल्याङ्कन गर्न जरुरी छ। र जतिले जित्नु भएको छ, सरकार बनाउनु भएको छ, उहाँलाई शुभकामना छ।
काम पनि हेर्नु त फटाफट, जनता त जतासुकै खुसी देख्छन्।
होइन अब होइन, त्यो नयाँ जोगीले त होइन, नयाँ जोगीले खरानी घस्छन्। हेर्नुहोस्, हाम्रो त शुभकामना छ, राम्रो होस्। हामी राजनीतिक कम्युनिस्ट पार्टी स्थापना गरेको होइन, गरिब दुखी जनताको मुक्तिका लागि हो, देश समृद्धि बनाउनका लागि हो, देश जनतालाई धनी बनाउनका लागि हो। हामीले त्यो होइन, कोही साथीहरूले गर्नुहुन्छ होइन, अहिले आएका साथीहरूले गर्नुहुन्छ, हामीले खोजेको त्यही हो, त्यही गर्नुहुन्छ, के भयो त? त्यसमा त म त शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई छ, शुभकामना छ, अग्रिम शुभकामना छ।
यत्रो
अब देखिहाल्नु भएको छ होइन, होइन अब यो सुकुम्बा
अहिले त हेर्नु त सुकुम्बासीका विषयहरूमा पनि हजुरहरू 35 वर्षदेखिबाट तपाईँहरूको यो कुनै पनि काङ्ग्रेस सत्तामा पुग्दा, एमाले सत्तामा पुग्दा, माओवादी सत्तामा पुग्दा काम गर्न सकेको आएको एक महिना नहुँदै आज काहीँ केही झगडा नगरिकन एक लट्ठी नहानिकन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न बालेन शाहको सक्रियता, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
होइन, तपाईँहरूले पत्रकारले पनि अलिकति राम्रोसँग बुझ्नु पऱ्यो कि, साथीहरूले पनि सुकुम्बासीको व्यवस्था भएको हो र त्यो जनतालाई लखेटिएको होला, त्यसभित्र कोही हुकुमवासी पनि होला होइन, त्यसबारेमा मेरो छैन।
गर्ने भनेर लागे हजुर,
तर सुकुम्बासीलाई कुनै कसैलाई पनि एउटा निश्चित अवधिमा यो ह्युमन राइट पनि हो, निश्चित अवधिमा ल तपाईँले आफ्नो व्यवस्था गर्नुहोस् नभनिकन एकैचोटि 2/3 सरकारका सेना प्रहरी सुरक्षाकर्मी महानगरका अनि को जनता त्यहाँ सबै लखेटिसकेपछि
हजुरका महासचिवले त के भन्नुभयो भने राज्यका सम्पूर्ण शक्ति लगाएर सुकुम्बासीलाई लखटियो भन्ने।
लखेटेको छ होला। त्यहाँ अब सबै सुकुम्बासी छन् भन्ने मेरो पनि दावा छैन होइन, तर अधिकांश सुकुम्बासी नै हुन्।
वर्षौँदेखि हामीले व्यवस्था नेकपा एमाले नै हो, तपाईँहरूलाई म प्रश्न भनिदिन्छु, 51 सालदेखि शिखर पुरुष मनमोहन अधिकारी जो प्रधानमन्त्री त्यतिखेरै नै पहिलोचोटि सुकुम्बासी आयोग गठन गरेर लुम्सालीको नेतृत्वमा बनाएर सुकुम्बासीको व्यवस्थापन गरेको र त्यसबाट निरन्तर भइराखेको छ। र अस्ति केपी ओली प्रधानमन्त्री हुँदा नै सुकुम्बासीको व्यवस्थाको लागि आयोगहरू गठन र काम फटाफट हुँदैछन्। अब जहाँसम्म हाम्रो कम्युनिस्ट पार्टी लखेट्दैन, एउटा कुरा बुझ्नुपर्छ, यो आताताई तरिकाले
कम्युनिस्टको त खै कम्युनिस्टको माओ भन्छन् कहिले, अब यो हाम्रो जब जब अहिले सत्तामा पुग्ने बाटो मात्र भयो भन्छन् मान्छे जनता, अनि यति साह्रो गुनासो, यति धेरै फ्रस्ट्रेसन।
होइन। अब तपाईँलाई के हुन्छ भनेदेखि
आज सत्तामा लगभग 2/3 बहुमत रासपाको छ, काङ्ग्रेस, एमाले, माओवादी जुन सत्तामा बसिरहेको थिए आज प्रतिपक्ष विहीन जस्तो देखिया छ, प्रतिपक्ष नै छैनन् जस्तो देखिया छ। हजुरहरूको आवाज कहाँ छ? खोइ प्रतिपक्षमा देखिया छैन।
त्यो होइन, अहिले हामी कसैले पनि 100 दिन काम गर्न दिनुपर्छ, हनिमुनको पिरियड हो। मैले अघि पनि तपाईँलाई भने युवाहरू जानुभएको छ, केही गर्नुहुन्छ भने त्यो राम्रै कुरा हो।
हजुर,
नेकपा एमाले त्यसको खबरदारी गर्छ, राम्रा कुराको स्वागत गर्छ, धन्यवाद दिन्छ। जब जनताको विरुद्धमा अहिले हामी केही पनि बोल्दैनौँ, काम गर्न दिनुपर्छ उहाँहरूलाई, काम गर्न दिएको छैन, सडकमा आउने जुलुस निकालिहाल्ने त होइन नि। हाम्रो कार्यक्रम सबै स्थगन गऱ्यौँ। 12 गते हाम्रो देशव्यापी कार्यक्रम थियो, किनभने केही दिन काम गर्न दिनुपर्छ। तर अहिले उहाँहरूले के गर्नुभयो, शक्तिलाई दुरुपयोग गरेर राज्य शक्तिलाई
पहिलो दिनदेखिबाटै पार्टी अध्यक्षमाथि पनि
पहिला उहाँहरूले नाटकीय एउटा चेन्ज देखाउन फेरि भ्रम खोज्छ। जसरी पहिला उहाँहरूले चाहिँ एउटा अल्गोरिजम मार्फत, सोसियल मिडिया मार्फत विदेशमा रहेका थुप्रै युवाहरूलाई होइन त्यसमा चाहिँ बोलबन्द गरेर पुराना पार्टीको विरुद्धमा होइन विभिन्न असत्य कुराहरूलाई सत्य बनाउने ढङ्गले उहाँले प्रचार गर्नुभयो, एउटा जित्नु भएको छ उहाँहरूले। अब फेरि पनि उहाँहरू के गर्दै हुनुहुन्छ, एउटा नौटङ्की गर्दै हुनुहुन्छ। एउटा प्रधानमन्त्री, 3-4 चोटि प्रधानमन्त्री, देशको देशभक्त नेतालाई बिहान राति नै के अरे ऊ पनि झिसमिसे
गृहमन्त्रीको शपथ खाएको 24 घन्टा नबित्दै सुदन गुरुङले कराप झ्याप बनाएर कोचिदिए।
अब उहाँ त्यो के सस्तो लोकप्रियता थियो भन्ने बुझ्नुभयो नि त्यो। ओहो, केपी ओली जस्तो मान्छेलाई पक्रिसकेपछि त अब यस्तो मान्छेलाई थर्कमान बनाउने र अनि अस्थायी डरपोक देखाएर,
हामीले त हामी मिडियाकर्मीले के देखाएको थियौँ भने अब हजुर हजुर
सुन मेरो कुरा सुन न अलिकति, एउटा राति उज्यालो पनि भएको छैन, एउटा बिमारी, अर्को कुरा भर्खरै बाउको शोकमा 14 दिन पनि भएको छैन भएको मान्छेलाई उहाँ आउनुहोस् भन्यो भने जाने मान्छे हुने, देशको पूर्व प्रधान कहीँ भाग्ने मान्छे हो र उहाँ होइन। अब त्यो एउटा चाहिँ टेरर पैदा गर्ने, हामीले गऱ्यौँ है भनेर देखाउन खोज्ने, दिउँसो बोलाए भइहाल्यो, दिउँसो लिएर गएको भए नि हुन्थ्यो नि। यस्तो राति राति पख त कस्तोलाई पक्रिन्छ, भाग्न सक्ने होइन, गुमनाम हुन सक्ने होइन, विभिन्न खालका षड्यन्त्र हुन सक्नेलाई हो क्या। त्यो उहाँहरू फेल खानुभयो, अदालतले उहाँहरूलाई यो होइन भनिदियो। अब पूर्व गृहमन्त्रीलाई पनि त्यही भन्यो। आज उहाँले जे जे स्क्यान्डल गर्न खोज्दै हुनुहुन्छ नि ती सबै फ्लप भएका छन्।
अझै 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 सरकार र गृहमन्त्रीको रडारभित्र पर्नु भएको छ केपी ओली भन्छन् नि।
अब त्यो मुद्दा त उहाँले हिजो यो के थियो भनेदेखि नि, तपाईँ 15 सालमा नेपाली कङ्ग्रेसले बहुमत जितेको थियो राजा महेन्द्रको पालामा, अनि 17 साल पुस गते कु गरिसकेपछि पार्टी बिगाऱ्यो बीपीले, देश खत्तम गर्यो भनेर काङ्ग्रेसका मान्छे सबै सूर्यबहादुर थापा, विश्वबन्धु थापा महामन्त्रीहरू चाहिँ पञ्चायतमा गएर काङ्ग्रेसलाई कमजोर बनाउन खोजेका थिए। यस्तै चिज भयो अहिले। केही समय केपी ओलीलाई कमजोर बनाएर अब केपी ओली सिद्धे, कम्युनिस्टहरू सिद्धे भने देखाउनका नाटकहरू हुन्। चुनाव हारिएको मान्छे हारेको होइन, यो कुरा बुझ्नु जरुरी छ।
फेरि पार्टीभित्र यति धेरै किन अहिले चाहिँ तपाईँहरूमाथि विवाद आइरहेछ? केपी ओलीलाई अब हामीले यो अस्ति भर्खरै तपाईँहरूको अब महाधिवेशनबाटै फेरि चुनेर आउनु भएको छ, 5 वर्ष त उहाँको देखिएको छ, तर पनि फेरि पार्टीभित्रका नेताहरूले आवाज उठाएर केपी ओलीको अब विकल्प खोज्नुपर्छ भन्छन् नि त।
यस्तो हुन्छ,
फेरि
त्यो वाहियात कुरो हो, कसको होइन,
जनताले त भने सडकबाट, मतबाट, सम्पूर्ण ठाउँबाट, पार्टीभित्रैबाट तपाईँको
जनताले भने होइन, जनताले केपी को नराम्रो उसलाई हटाउनु पर्छ, जनतालाई के मतलब कुरा भयो, त्यस्तो होइन। चिज के हो भनेदेखि अब पार्टीमा ठुलो पार्टी छ, विभिन्न खालका इस्युहरू आउँछन्, अब कसैलाई के लाग्छ कसैलाई के लाग्छ, मेरो यति मात्रै हो, जे लाग्छ पार्टीको सिस्टममा बस्नुहोस् भन्ने नेताहरूलाई जसले त्यो व्यक्त गरिरहनु भएको छ। पार्टीको फोरमहरू हुन्छ, त्यहाँ केन्द्रीय कमिटीको बैठक बस्छ, केन्द्रकाले केन्द्र कमिटीको बैठकमा राख्ने, अन्यहरूले आफ्नो कमिटीमा राख्ने, लिखित सुझाव दिने, तर बाहिर मिडियामा सस्तो लोकप्रियता कमाउनको लागि दिने भने त्यो पार्टी बिगार्ने कुरा हो, त्यो खण्डनयोग्य छ, त्यो चाहिँ खण्डित हुन्छ त्यो विचारहरू। त्यसमा हामी पार्टीभित्र आयो, तपाईँले चिन्ता गर्नुभयो, के के साथीहरूले राख्नु भएको छ, तर त्यो स्वर सानो भइसकेको छ। किन सानो छ भने एउटा भर्खरै 11 महाधिवेशनले अत्याधिक निर्वाचित होइन, निर्वाचित हो उहाँ त हाम्रो पार्टी जनताको बहुदलीय जनमा प्रतिस्पर्धाबाट आएकोलाई अहिले नि तपाईँ बिदा हुनुपर्छ भन्ने कुनै अधिकार कसैलाई पनि छैन होइन।
प्रतिस्पर्धाबाट
देशमा आन्दोलनहरू हुन्छन्, सत्ता फेरबदल हुन्छन् होइन, आरोप प्रत्यारोप लाग्छ। अब ती बिस्तारो तपाईँको सही छन्, सही कुरा छन् भने करेक्सन गर्दै जानुपर्छ। हामीले जनताका सुझावहरूलाई करेक्सन गर्दै आफ्नो रूपान्तरित हुनुपर्छ। गलत छन् भने त्यसलाई सशक्त ढङ्गले प्रतिकार गर्नुपर्छ। अहिले केपी ओलीका विरुद्धमा लागिएका यी कथित आरोपहरू ती डिजाइनका आरोपहरू हुन् र त्यो बिस्तारै आफै खण्डित हुँदै जान्छन् र फेरि केही समयपछि केपी ओली देशको
फेरि प्रधानमन्त्री पनि देख्नु भएको,
प्रधानमन्त्रीको कुरा होइन, एउटा लोकप्रिय प्रधानमन्त्री यी पदका कुराहरू आउँछन् जान्छन्, many many comes many many goes but I go forever भने जस्तै यो पदका कुरा प्रधानमन्त्रीका कुरा भन्दा पनि एउटा देशभक्त एउटा नेता हो भन्ने कुरा फेरि पुनर्पुष्टि हुनेछ। यसमा धेरै आत्तिनु पर्ने कुरा छैन। अहिले मैले अघि पनि भने कि यो एउटा डिजाइन साथ केपी ओलीलाई अलोकप्रिय बनाएर सत्ता परिवर्तन गराएर विदेशीका आफ्ना विभिन्न क्रीडाहरू खेल्ने एउटा ग्राउन्ड बनाइएको छ। त्यो पछि बिस्तारै खण्डित हुँदै जान्छ र तपाईँ हामी सबैलाई केही समय लाग्ला यसले होइन। अहिले ग्लोबल शैलीबाट जुन प्रचार गराइएको छ यो बिस्तारै यो अनुत्तरित हुँदै जान्छ र ऊ कर्नरमा पर्छ। फेरि नेपाली जनताले एउटा सुखी र समृद्ध देश बनाउनका लागि होइन लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतन्त्रले नै गर्छ भन्ने कुरामा स्थापित हुँदै जान्छ। हामीले धेरै कुराहरू गरेका छौँ, तर मैले अघि पनि भने जनताका आकाङ्क्षाहरू धेरै छन् होइन। हामीले बाटो, म एउटा सांसद छु, अब कति प्रदेशबाट म अर्थमन्त्री भएँ होइन।
हजुर प्रदेश सांसद हुनुहुन्छ, अब जनताले फेरि त्यो प्रदेश को औचित्य छैन भन्छन्। म त हजुरलाई यो पनि मैले यो अब यसलाई अझ के सुधार गर्नुपर्छ, के भन्नुहुन्छ यो?
होइन त्यो होइन होइन
हजुर त्यो काम गरेर हेरिरहनु भएको छ त्यहाँ बसेर।
होइन यो होइन। एउटा के छ भने सरकारका तिनवटा टायर हुन्छ, तिनवटा तह हुन्छन्, एउटा केन्द्र, अब पहिला हामी पहिलाको राजाका पाला अञ्चलहरू, जिल्ला जिल्ला पञ्चायतहरू होइन, 5वटा विकास क्षेत्रहरू थिए होइन।
हजुर, केन्द्र, प्रदेश र स्थानीय
अब अहिले यो प्रदेश चाहिँदैन, के चाहिन्छ त उसो भए त्यो भन्नु पर्यो नि। यो त संविधानले प्रदत्त गरेको अधिकार हो। यो तिनवटा टायरमा सिधै सिंहदरबारको अधिकार तल कसरी आउँछ? त्यो बिचमा काहीँ न काहीँ सिधै आउँछ त, यो कसरी जान्छ?
कार्यकर्ता भर्ती केन्द्र भनेर यो अनि मन्त्रालयहरू बाँड्ने अनि तपाईँको कार्यकर्ताहरूलाई पाल्ने ठाउँ मात्र बन्यो प्रदेश भनेर अझै पनि आवाज उठाएको छ।
होइन काहीँ होइन त्यो होइन। म अहिले सांसद,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले यो प्रदेश खारेज गर्नुपर्छ भन्ने किसिमका तरिकाले मत दिएको जस्तो देखिन्छ नि।
त्यो चाहिँ लोकतन्त्र र गणतन्त्र र सङ्घीय प्रणालीलाई मन नपराउने मान्छेहरूले भनिएका चिज हुन्। कुन चाहिँ देशमा छैन तपाईँ तिनवटा टायर? त्यसै बुझ्दै नबुझिकन अनि एकदम सामान्य ढङ्गले कुरा गरिदिनु भएन। हरेक देशमा कुनै पनि सरकार, यहाँ सङ्घीय प्रणाली होस् या अन्य प्रणालीमा होस्, जहाँ पनि तिनवटा टायरहरू हुन्छ, नामाकरण फरक फरक हुनसक्छ। हिजो हामीले जिल्ला सिंहदरबार गर्दै जिल्ला
जुन अधिकार जनतालाई दिनपर्ने हो, प्रदेशबाट पाउनु पर्ने हो, केन्द्रले दिनपर्ने, त्यो अधिकारहरू अझैसम्म पनि किन यहाँनिर छ?
हो, यो चाहिँ छ होइन नि।
यो तपाईँहरूले यसरी त्यहाँ बस्दाखेरि हजुरले त महसुस गर्नुभयो होला पक्कै।
तपाईँले एउटा प्रश्न उठाउनु ठिक लाग्यो मलाई। बरु अधिकार कम छ प्रदेशमा होइन, सिंहदरबार अधिकारलाई केन्द्रीकृत गरिएको छ, खोजिएको छ र यो त ठुलो लडाइँबाट आएको चिज हो। यदि तपाईँ प्रदेश नराख्नु हुँदो हो त तराई आज टुक्रिसकेका हुन्थ्यो। यो ख्याल गर्नुहोस् तपाईँहरूले।
शासकीय केही सुधार गर्नुपर्ने छ होइन अझै?
उहाँ त अब मेची के अरे झापादेखि मेचीदेखि महाकालीसम्म एउटै प्रदेश बनाउनु पर्छ भन्ने कुरा आएको होइन र, 14-15वटा प्रदेश बनाउनु पर्छ भन्ने कुरा आएको होइन र, धेरै क्रीडा हुन खोजेका होइनन् र यहाँ बडो सन्तुलित त्यतिखेरका नेताहरूले एउटा सन्तुलित ढङ्गले ल्याउनु भएको छ। तर अलिकति त्यहाँ माथि के विचार पुऱ्याइएन भने यसका अधिकारहरू प्रदेशलाई दिनुपर्ने राजस्वका अधिकारहरू, सुशासनका अधिकारहरूका सन्दर्भमा अनि तपाईँ सुरक्षाका सन्दर्भमा केही तपाईँको अधिकारहरू कमजोर छन्। प्रदेश राखिएको छ तर उसलाई अधिकार कम भएको छ, हैन,
जति अधिकार पाउनु पर्ने त्यति छैन।
हो। यसमा केही हामीले नयाँ ढङ्गले सिंहदरबारका अधिकारहरूलाई यदि प्रदेश साँच्चै चलाउने हो भने अधिकारयुक्त अनि अलिकति सुशासन ल्याउने ढङ्गका नीति कार्यक्रमहरू सहित आउँदा
यो सरकारले गर्ला, अब
गर्ला, गर्छ, नगरे त सुकै छैन नि। प्रदेश खारिज गर्न त संविधान चेन्ज गर्नु परेन न। संविधान चेन्ज गर्न त सबै नेपाली जनताको सहमत चाहिएला, सबै पार्टीको सहमत चाहिएला, होइन र? उहाँले जसरी भन्नुहुन्छ म प्रदेश खारिज गर्छु भने कसरी खारिज गर्नुहुन्छ हेरौँ न त हामी पनि, होइन? जनता त्यसरी खारिज गरेरै चुप लाग्छन् भने पनि त के अर्थ हो त? मा त्यत्रो शहीद भएर ल्याएको व्यवस्थामा त्यो चिजमा त्यस्तो हुँदैन जस्तो मलाई लाग्छ। उहाँले गर्नु पनि हुन्न। उहाँले त्यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्दै हुनुहुन्छ वर्तमान सम्माननीय प्रधानमन्त्री बालेनजी, अनि त्यस्तो हुँदैन होला।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अहिलेका यी 35 वर्षीय युवा प्रधानमन्त्रीलाई हजुर प्रदेशको माननीय पनि हुनुहुन्छ, हाम्रो यो स्वतन्त्र संवादको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई होइन होइन,
उहाँले चाहिँ के गर्दाखेरि साँच्चीकै यो देश र जनताका लागि चाहिँ उपयुक्त होला भन्ने जस्तो के लाग्छ?
मेरो उहाँसँग अनुरोध छ, मेरो शुभकामना पनि छ, तपाईँ नबहकिनुहोस्, सेन्टिमेन्ट नहुनुहोस्। यो देश विकासका लागि नै तपाईँ प्रधानमन्त्री हुनुभएको हो भने रियल समस्या ग्रास रुटमा गएर समस्यालाई बुझ्नु, एकछिन एकछिन ग्रास रुटमा गएर तपाईँले समस्या बुझ्नुहोस्।
तल्लो लेभलका जनतासँग
अनि यो उग्र होइन प्रतिस्पर्धाका नाममा अनि लोकप्रिय कमाउनेका नाममा एक्सिडेन्ट नहुनुहोस्। उहाँ एकदम हराभरा एउटा चाहिँ राम्रो युवा हुनुहुन्छ। उहाँको नेपाली राजनीतिमा उहाँको जुन हाइट बढिराखेको छ त्यसलाई सधैँ बचाइरहनुहोस् र नेपाली जनतालाई विशेष गरेर युवा यो रोजगारीको व्यवस्था गर्नुहोस्, कृषिमा आधुनिकीकरण गर्नुहोस्, पर्यटनलाई राम्रो यो हाम्रो पर्यटन प्रवर्धन, कृषिलाई आधुनिकीकरण, युवा स्वरोजगार, यी चिजलाई उहाँले चाहिँ व्यवस्थित गर्नुभयो भनेदेखि र विशेष गरेर हामीले पनि हिजो प्रयास गरिरहेका हौँ, तर हामी सधैँभरि गभर्मेन्ट एउटैको हुन सकेन, कोलायन्स गभर्मेन्ट भइरह्यो, जसका कारणले सुशासनमा र भ्रष्टाचारमा जसलाई न्यूनीकरण गर्नु मौका छ।
प्रवर्धन, बालेन शाहलाई त ठुलो मौका छ अहिले त।
यतिखेरले उहाँ गर्नुभयो भने उहाँ सधैँको लागि हिरो हुनुहुन्छ, होइन? प्रतिद्वन्द्वीहरूलाई अथवा प्रतिस्पर्धीहरूलाई उहाँले अनि यसरी खेल्ने अनि अब नचाहिने कुरा गरिरहनु भएको छ उहाँले।
उहाँलाई त न यहाँ त उहाँ भागबन्डाको
विद्यार्थी सुन्नु सुन्नु, अझ तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, उहाँको अब ट्रेड युनियन नराख्ने भन्नुहुन्छ, यो के पञ्चायती निरङ्कुशता ल्याउन खोजे? विद्यार्थी सङ्गठन नराख्ने भन्नुहुन्छ। हिजो मान्छेले विद्यार्थी सङ्गठनका लागि चाहिँ लडेर शहीद भएर ल्याएको प्राप्त गरेको कुरा यो असम्भव कुरा हो,
त्यो त फेरि तपाईँको ट्रेड युनियनहरूमा काम गरिसकेपछि त्यहाँ राजनीति किन गर्ने, काम गर्ने होला नि त त्यहाँ त।
होइन? तपाईँ त्यहाँ कहाँ कमजोरी छ त्यहाँ सच्याउनुहोस् न। सङ्गठनै त्यहाँ कहाँनिर कमजोरी भयो? एउटै ट्रेड युनियन बनाइदिनु
आज विद्यार्थी युनियनहरू त कलेज र स्कुलहरूमा त हतियार यसरी हल्लाउने मात्र भयो भन्छ नि कि,
यो संसार होइन होइन, त्यो विकृतिलाई कन्ट्रोल गरौँ न। कसले विद्यार्थी सङ्गठनले हतियार गर्न खोलेको सङ्गठन होइन नि त्यो त। विद्यार्थीको हक हित वर्गीय कुरालाई चाहिँ व्यवस्थापन गरिएका कुरा। म पनि सुवियोग 36 सालदेखि लडेको मान्छे हो। म दुईचोटि सभापति भएँ नेपाल कमर्स क्याम्पसको बारेमा। त्यहाँ त विद्यार्थीका नितान्त लाइब्रेरीका कुरा, खेलकुदका कुरा, सरसफाइका कुराहरू, टिचिङ मेथडले चाहिँ कुरामा हुन्थ्यो होइन।
त्यसलाई सुदृढ गर्न जरुरी छ।
त्यो चिजमा कहाँनिर चाहिँ हामी सोच्छौँ, तर विद्यार्थी सङ्गठनै खारिज गरिदिने यो त वाहियात कुरा हो। अनि ट्रेड युनियन विदेश संसारमा तपाईँ कहीँ चलेको छ? नहुने कुरा गरेर कहाँ चाहिँ के निरङ्कुशता हो? यहीँनिर हो। एउटा निरङ्कुशता कतै बादल मडारिएको त छैन बहुमतका नाममा। मैले अघि भनेका खेलहरू जुन फेरि यो आएर एउटा काल कठोरीमा चाहिँ जाने होइन, यो डर हो हामीलाई।
हजुर,
तर यस्तो नहोस्, गर्नुहोस्, शुभकामना छ।
मौका छ, मौका छ, काम गर्नुहोस्।
तपाईँले राम्रो काम गरेकोमा नेपाली जनताले, त्यसमा पनि नेकपा एमाले सधैँ सपोर्ट गर्छ। जहाँ गल्ती गर्नुहुन्छ अरू कुरा गल्ती होइन, प्रजातन्त्रलाई कुठाराघात गर्ने, गणतन्त्रलाई कुठाराघात गर्ने, नेपाली जनतालाई हेप्ने,
पाएका अधिकारहरूमा
खोसिने कतै प्रयत्न भयो भने
एमाले सशक्त
अहिले त्यसो पनि नभनौँ। अहिले हामी त्यसरी यस्तो गर्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु, होइन? गर्नुभयो भने फेरि उहाँले विभिन्न देशका शासकहरूले जसरी बाहिरी गउनु हुनु पर्यो त्यो पनि धेरै चाँडो ढिला हुन्न। तर अहिले हामीले यी कुरा भन्ने बेला भएको छैन, होइन? अहिले प्रभावित पनि हुनु हुँदैन कि बागमतीका र तपाईँको चाहिँ मनोहराका चाहिँ सुकुम्बासी बस्ती हटायो भनेर उहाँले उत्पाद गर्न त्यहाँ त्यसभित्रका कुरा पनि आउलान् पछि, होइन? हटाउनु भयो, उनीहरूको राम्रो व्यवस्था गर्नुभयो, सहरलाई सुन्दर बनाउनु भयो, होइन? जग्गा किनेर राखिदिनु भयो सुकुम्बासीले, वास्तविक सुकुम्बासीलाई त राम्रै कुरा भयो नि, त्यसमा त के पर्यो, राम्रै कुरा छ। भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचार गरे भन्ने नाममा अनि राजनेताहरूलाई पक्रिने अनि दुनियाँ अनि अनावश्यक दुःख दिने,
ठुला ठुला काण्डहरू अब भटाभट खोल्ने बालेन सरकारको अब अहिले बिचौलियाहरूलाई त कराप झ्याप पराउँदै समाप्ति गर्नु भएको छ नि।
खोल्नुहोस्, ल ल खोलेर देखाउनुहोस्, ल ल ल होइन, हामीले पनि शोषण रहित समाजको सिर्जना गर्न खोज्या हो। अनि भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचारलाई हामी मुक्त भन्छन् अरू, हामी चाहिँ न्यूनीकरण भन्छौँ, म चाहिँ न्यूनीकरण भन्छु।
हजुर,
अनि संसारमै भ्रष्टाचार केही न केही जसरी विभिन्न संस्थागत या कर्पोरेट
अहिलेसम्म नभए काम भयो भन्छन् कि जनता,
अनि त्यो गर्नुभएछ भने त राम्रै कुरा। हामीले पनि गर्न खोजे त्यही हो, हामी बहुमतको सरकार भएनौँ कहिले पनि, होइन?
भएन।
अनि सब शासन प्रशासन सारा कुरा त्यो एउटा सरकार चाहिँ तपाईँको चाहिँ कम्बाइन भइसकेपछि जसरी यसरी अगाडि बढ्नुपर्छ, बढ्न अलिक कमजोर हुन्छ। उहाँमा अहिले अवसर आएको छ।
रासोपाले यसलाई
बालेनजीले अब रासोपालको कोर्टमा बल छ, उहाँले कसरी खेल्नुहुन्छ त्यसै हुन्छ। हामी नेपाली जनताले र हामी नेकपा एमाले राम्रो कामको लागि स्वागत गर्छ।
हस्, स्वतन्त्र संवादको यो कुराकानीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद। ल, मेरो मौका दिनु यसका लागि पनि धन्यवाद।